मीन राशि। चैत्र महिना तपाई मीन राशि हुनुहुने जातकहरूका लागि के छ भन्ने विषयमा चर्चा गर्छौं। संघर्ष गरिरहनु भएको छ, संघर्षशील समय नै हो। नतिजा प्राप्ति सम्भवतः अलिकति सोचे जस्तो सहजै भएको छैन, परीक्षात्मक समय छ हैन। धैर्यता गर्नु नै तपाईका लागि राम्रो हो। विशेषतः कुनै त्यस्तो जबको लागि प्रयासरत हुनुहुन्छ भने गएको समयभन्दा यो समय राम्रो हो। त्यस्तै गरेर सरकारी गभर्नमेन्ट क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि कठिन र चुनौतीप्रद समय रहे तापनि सेल्फ क्षेत्रमा स्वतन्त्र रहेर व्यक्तिगत रूपमा निजी क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि केही राम्रो समय बनिरहेको पाइन्छ। विशेष मेसिनरी र फलामजन्य जस्ता क्षेत्रहरूमा आबद्धित वा उद्योग कल कारखाना सम्बन्धित क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सहज समय। शिक्षा, शैक्षिक, एजुकेसन, अस्त्र शस्त्र वा चिकित्सा सम्बन्धित क्षेत्रहरूमा आबद्धित व्यक्तिहरूका लागि पनि केही सहज चाहिँ हो। यद्यपि खर्चमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ, आफ्नो भावनालाई सुधार्नुपर्ने देखिन्छ। अलिकति कामहरू इजिली गर्न नसकिने वा अलिकति ढिलो गर्ने बानीले गर्दा केही दुःख पाउन सकिएला वा सरलतापूर्वक काम सम्पन्न हुन नसक्ला। यो बेलामा अलि शत्रु भय बनिरहेको छ। आफ्ना कामहरू गोप्य योजनाहरू अलिकति गोपनीयतापूर्वक नै राखेर अगाडि बढ्दा तपाईलाई राम्रो हुने हो। पारिवारिक सम्बन्ध राम्रो बन्ने देखिन्छ। स्वास्थ्य स्थितिले नर्मल्ली साथै दिनेवाला छ। बोलीको प्रभावहरू पनि राम्रै ठाउँमा बिक्ने देखिन्छ। बोलीको प्रभाव वा बोली बिकाउ क्षेत्रमा आबद्धित वा बोलीका कारणले प्रभाव पार्न सक्ने क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि यो समय राम्रो बनिरहेको पाइन्छ। कुनै त्यस्तो चल वा अचल सम्पत्ति जोड्ने विचारमा हुनुहुन्छ भने यो मानेमा तपाईँका लागि राम्रो समय छैन। यसले गर्दाखेरि लगानीका लागि ध्यान दिनुपर्ने विषय छ। धातुजन्य चिजहरूको लगानीका लागि उपयुक्त देखियो। यसो गाडी साधनहरू जोड्न चाहनुहुन्छ भने त्यस्तो मामिलामा पनि सहज समय बनिरहेको छ। वैदेशिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि खर्चिलो र सामान्यतया केही सङ्घर्षशील समय नै बनिरहेको पाइन्छ। सम्बन्धका हिसाबले अलिकति पार्टनरसँगको सम्बन्ध केही सहज र सरल बने तापनि एकअर्कामा अलिकति मिसअन्डरस्ट्यान्डिङ भाव बढ्न सक्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, सहकार्यमा गर्दै हुनुहुन्छ भने यो समय त्यति उपयुक्त भने नरहेको देखिन्छ। विशेष गरेर सन्तान सन्ततिको प्रयासरत व्यक्तिहरूका लागि केही लाभ मिल्ने समय देखिन्छ। योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला, पक्कै राम्रो हुनेछ। विशेष गरेर धैर्यता र पेसेन्स राखेर गरिएका कार्यहरू पक्कै पनि लाभप्रद बन्ने देखिन्छ। यो थियो चैत्र महिना तपाई मीन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।